ल
ल, अब मावलीहरूको कुरा आउँदैछ होइन।
हजुर।
मावलाका चाहिँ नि विषयमा मैले साइला के अरे कुन मामा अरे त्यहाँको गोविन्दको बुवा माइला मामा।
गोविन्द बुवा माइला मामा, माइला मामा।
अब मामाहरू कति भाइ?
मामाहरू मेरा सात भाइ, सात भाइ मामा।
7 भाइ। अँ
जेठा मामाको परिवार गौरादह, माइला मामाको परिवार उहाँहरू हुनुभयो।
अँ
अनि साइलो मामाको परिवार पनि हुनुहुन्छ इटरीमा, पहिले हाङदया हुनुहुन्थ्यो।
हो अँ
काइलो मामा ताप्लेजुङमै हुनुहुन्थ्यो, उहाँ पनि बितिसक्नु, उहाँको परिवार पनि उतै कोही काठमाडौँ कोही कता हुनुहुन्छ, प्रायः धेरै जसो काठमाडौँतिरै हुनुहुन्छ।
अँ
अनि अन्तरे भुटानतिर गएर चाहिँ उतै बित्नुभयो। जन्तरे यतै गौरादह हुनुहुन्थ्यो, उहाँ पनि गाउन गाम होइन, जन्तरे भनेको
गाम नगेखालको।
रमानन्द।
रमानन्द, उहाँ काठमाडौँतिरै हुन्छन् भाइ परिवारहरू। जन्तर अन्तरे। अनि कान्छो मामाको गामनागे, लक्ष्मण गामनागे चाहिँ कान्छा मामाको सरी, उहाँहरू गौरादह हुनुहुन्छ।
ए लक्ष्मण गाम नागेको कान्छा मामाको। अब मैले यति मसिन गरी किन सोध्दैछु भन्दा करिब 90 जना भट्टराईहरू त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक बन्नु भएको छ, अतिथि आवासमा जोडिनु भएको छ, पुस्तकालय मेम्बर बन्नु भएको छ।
संस्थापक हजुर
त गोविन्दराज भट्टराईजीले प्रस्तावना गरेर अन्तर्राष्ट्रिय अतिथि आवास बन्दैछ, त्यसमा हजुर पनि जोडिन कर लाग्यो, किनभने उहाँहरू जोडिएपछि म नजोडी हुँदैन भनेर होइन जोडिनु भयो।
बन्दैछ। हजुर
अब आयो कुरो यो अतिथि आवास परिचालन गर्ने विषयवस्तुमा हामीले देश विदेशमा रहेका भारतीय नेपाली साहित्यकारहरूको लगानी अत्यन्त धेरै छ यहाँ हेर्नुहोस् है, त्यसको श्रेय पनि गोविन्द सरमै जान्छ।
हजुर हजुर
भारतको मात्रै कुरा नगरौँ, German, Japan, America, China, UK, Hong Kong त्यतापट्टिका मान्छेहरू पनि धेरै विदेशी साहित्यकारहरू, विदेशमा बसेका नेपाली संस्थाहरू चाहिँ आउनुहुन्छ होइन त।
हजुर
हो, यस विषयवस्तुमा केन्द्रित भएर हामीले चाहिँ साथ सहयोग धेरै पाएका छौँ। अब हजुरहरूको ज्योतिष समूहले पनि केही न केही कुन विषय रोज्नुहुन्छ, अब एकपटक त्रिफला राष्ट्रिय पुस्तकालयमा यहाँहरूको साथ रहोस् होइन।
हजुर
कालिकापीठ कालिका स्थानमा ठुलो हल बनाउने भयो, मलाई प्रमुख अतिथि बनाएर लानुभयो, मैले चाहिँ शिलान्यास गरिदिएँ होइन, त्यो भवनको शिलान्यास गरेको हो नि त।
हजुर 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 हो
अब बिचबिचमा कार्यक्रमहरूमा भ्याउँदा म गएको छु, अहिले पहिलाभन्दा म बढी चलायमान भएको रहेछु, म अलिक भ्याउन निकै गाह्रो छ मलाई होइन, त्यस्तो छ।
हजुर हजुर
अब हजुरलाई अहिले हामीले यहाँ बोलायौँ र यो आजको बसाइमा के छ भने तपाईँले जीवनमा अत्यन्तै राम्रो अनुभव गरेको कुरो एउटा बताइदिनु त। त्यो ज्योतिष क्षेत्र त छँदैछ, त्यसका अतिरिक्त तपाईँले बाहिर घुम्दै गर्दा त्यो दैनिकै गृह कार्यबाट अब भनौँ न कामले पनि काम सिकाउँछ भन्छ नि मान्छेले होइन त। तपाईँले के कस्तो सिक्नुभयो?
हजुर हजुर।
यहाँका कर्मकाण्ड र त्यता कर्मकाण्डमा फरक त छ नि त।
मैले धेरै कुरो सिकेँ, जस्तै अब यो यजमानबाट पनि सिकिँदो रहेछ कति कुराहरू।
हो।
पण्डितले मात्रै सबै कुरो जानकार नभएर मतलब यजमानबाट पनि उनीहरू कुरो सिक्नुपर्छ। हो, त्यसरी सिक्दाखेरि कर्मकाण्ड गर्ने विधि तरिका अनि कर्म, अब हाम्रो जुन लक्ष्मीप्रसाद आचार्य लक्ष्मीप्रसाद पोखरेलको उसबाट उहाँको एकदम कर्मठ कर्मकाण्ड मतलब सम्बन्धी उहाँको कर्म गरे एकदम हुनुपर्छ, गर्नै पर्छ। जुन चिज चाहिन्छ त्यही चिज चाहियो, जुन चिज चाहिने हो त्यो चिज नै चढाउनुपर्छ त्यहाँ। त्यो हामी कहाँमा यहाँ जस्तो ल यो रहेनछ यसैले भयो भनेर छोड्ने होइन, जो चिज चाहियो त्यो चिज त्यहाँ हुनैपर्छ। त्यस किसिमले कर्मकाण्ड हाम्रो चलेको छ र त्यही भएर उनीहरू यजमानले पनि धेरै रुचाएका छन्।
हो,
यो कुरो चाहिँ मलाई अब आफ्नो उसमा राम्रो लाग्यो, राम्रो पनि लागेको छ।
त्यसरी चिनेर गरेर गरिरहनु भएको छ।
त्यसरी चाहिँ गरेर।
अब त्यहाँका साथीहरूको नाम लिउँ त हो, 3-4 जनाको। हामी चाहिँ कहाँ गयौँ भन्ला नि त भोलि तिनीहरूले।
अब हाम्रो साथी अब आचार्य लक्ष्मीप्रसाद त भइहाल्यो, अब त्यसपछि खडानन्द खतिवडा, अनि अब म ओमप्रकाश दाहाल, अब भोला प्रसाद पोखरेल शास्त्री, अनि शिवप्रसाद अधिकारी, अब कृष्ण भण्डारी,
1 2 3 4 5 6
तोयनाथ खनाल, अनि अर्जुन घिमिरे,
7 8।
त्यस्तै के अरे एकजना अरूको मैले आएन।
यादव पनि जान्छ कहिलेकाहीँ, अहिले छैन, आफ्नो ठाउँ छ।
यादव पहिले पहिले थियो, यादव अहिले चाहिँ अब ऊ आफ्नो काममा व्यस्त भए, ऊ सिक्किमतिरै अहिले टिचर पढाउनेमा ऊ व्यस्त छन्। अनि अरू पनि त्यस्तै 10, 11, 12 जना हाम्रा टिम पुग्छ।
12-15 जनाको हुल तपाईँहरूको राजेन्द्र अधिकारी हो।
अनि राजेन्द्र अधिकारी पनि छन्। राजेन्द्र अधिकारी
अब उहाँहरूसँग सहकार्य गर्दै जाँदा आज यहाँ तपाईँ आइसक्नुभयो, त उहाँहरू पनि एक दिन पालैसँग आउनुहुनेछ।
हजुर। हजुर हजुर
र यो भनेको नेपाल भारत कर्मकाण्ड समूहको एउटा जिम्मेवार व्यक्तित्व, विश्वासपात्र व्यक्तित्व पण्डित ओमप्रकाश दाहाल भनेर मैले बोलाएको छु है आज। मैले अर्को नाताले बोलाएको छैन है।
हजुर हजुर
अब यहाँ गुरुआमा अब रह्यो कुरो हाम्रो नाताले त तपाईँहरू बहिनी ज्वाइँ नै पर्नुहुन्छ, मलाई थाहा छ।
हजुर।
अब त घरको कुरा हो र पनि त अब अलिकति यो विषयवस्तुमा गर्दै जाँदा म कमला बहिनीलाई के भन्छु भने, तपाईँले कण्ठस्थ पारेको संस्कृतका श्लोकहरू छन्, विभिन्न लय छन्, विभिन्न कुराहरू चाहिँ धेरै अनुभव गुरुलाई पनि सिकाउने खालको अनुभव छ क्या। लु खुलेर भनिदिनु त तपाईँले अनुभव भएका कुराहरू एउटा दुईवटा कुनै हुन्छ। महिलाहरूले त सगिनीका कुरा पनि गर्छन्, बालनका कुरा पुरुषले गर्छन्, अरू कुनै भक्किकाका स्तोत्र मन्त्रका कुराहरू छन्। अलिक कडा बोल्नु ल।
ल
संस्कृतकै भन्न अब भनौँ, गतं गतं नैव तु सन्निवर्तते जलं नदीनां नृणां च यौवनं ऋतु व्यतीतं परिवर्तते पुनः क्षयं प्रयाति पुनरेपि चन्द्रमा।
त्यो के भनेको
त्यसका अर्थ छन्। अब गतम गतम भनेको बितेर गएको समयलाई फेरि फर्केर आउँछ।
यो?
गतम गतम जलम जलम नदीनाम नृणाम च जल र यौवन चाहिँ फर्केर आउँदैन, ऋतु र आउँछन्। चन्द्रमा पनि क्षय भएका फेरि फर्केर आउँछन्। आफ्नो यौवन र गएको नदी चाहिँ फर्केर आउँदैन भन्ने यसको यही हो
बगेपछि फर्केर आउँदैन।
ए त्यस्तो त्यो चाहिँ फर्केर आउँदैन।
यसको।
हजुर, नेपालीमा उल्था चाहिँ
हजुर, उल्था चाहिँ त्यही हो।
अरू त्यस्तै
अब अरू कुनै के भन्नु,
सम्झनामा भएका कुराहरू भनौँ न। अब त्यो कुरा अब घराइसी विषयवस्तुमा तपाईँले अलिकति थोरै दाजुभाइको प्रसङ्गमा, दिदीबहिनीको प्रसङ्गमा तपाईँलाई लागेको कुरो, एकजना फुल दिदीको घटनाको विषय छ, त्यो निकै दर्दनाक कुरा छ होइन।
त्यो धेरै पहिले पहिले कुरो
त्यो सुनेर हामीले नदेखेको कुरा के गर्ने, देखे बुझेका कुरासम्ममा सबैलाई सम्झाउन।
गर्ने।
अब कतिजना गइसके, दिदी गइसक्नुभयो होला, दाजु गइसक्यो होला,
दाजु, हजुर,
तिनीहरू उहाँहरूलाई पनि यसो सम्झाउनु।
दिदी, हामी त अहिले भन्दा हामीले तिनजना दिदी तिनजना दाजुभाइ हामी दिदीबहिनी थियौँ भनेर भन्यौँ, तर पहिले धेरैजना नै हुनुहुन्थ्यो। अब त्यो हामीले देखेनौँ, नदेखेको कुरो र देखेको कुरोलाई नै हामी भन्न सक्छौँ, नदेखेकोलाई भन्न सकिँदैन। अब दाजु मालदाजु बितेर जानुभयो, दिदी जानुभयो, अब हामी छजना थियौँ। छजना भन्दा भन्दै अहिले हामी मात्रै तिनजना भएका छौँ, हामी तिनजना रहेका छौँ।
तिनजना रह्यो। अब तिनजनाको पनि कहिले पालो नम्बर कसको लाग्ने होइन,
कसको
कसो लाग्ने हो त्यो
त्यो भन्न
भन्ने कुरो
कसैलाई थाहा छैन।
सकिँदैन नि त्यस्तै हो।
थाहा छैन, त्यस्तै हो।
अब ठिकै छ, तपाईँले जुन किसिमले यहाँ आज चाहिँ समय दिनुभयो होइन, यो निकै महँगो समय हो, मेरो लागि पनि गौरवकै कुरा हो। तपाईँहरूले यसरी चाहिँ नि बिचबिचमा आउँदै गर्दा मैले चाहिँ यो एउटा छुट्टै एउटा अघि नै सुरुमा भनेको छु, संस्कार, संस्कृति, मूल्य, मान्यता, आदर्श, पूर्वीय दर्शन, यसलाई जोडेर लाने वातावरणको लागि यो कार्यक्रम गरेको हो।
हजुर।
यहाँ अरू कुनै उपार्जन गर्ने कार्यक्रम यसमा होइन।
होइन होइन।
म पनि योगी नरनाथजीको शिष्यको रूपमा रहेर अहिले यहाँ हाम्रो क्यामेरामा हुनुहुन्छ बाबुराम श्रेष्ठ वर्षा, उहाँ चाहिँ नि एउटा राष्ट्रिय प्रतिनिधि हुनुहुन्छ, राष्ट्रिय प्रतिनिधि, केन्द्रीय प्रतिनिधिको रूपमा हुनुहुन्छ। उहाँले पुस्तकालयको पनि पूर्वाञ्चल संयोजक हुनुहुन्छ र उहाँले यो लेखनमा पनि 12-15वटा कृति लेख्नु भएको छ र उहाँले लेख्नु भएको एउटा चाहिँ वर्षा दर्पणमाला भनेर यहाँ छ। यो वर्षा दर्पणमाला त्रिफल राष्ट्रिय पुस्तकालयले विमोचन गरिदिएको हो र यो उहाँले हामी प्रकाशन गरेको भनौँ न।
हजुर।
अब प्रायोजनको रूपमा उहाँले नै आफैले प्रयास लगानी गर्नुभयो र यो कृति हामीले निकालेर उहाँलाई यहाँ विशेष रूपमा अभिनन्दन पनि गऱ्यौँ होइन। अब त्यस्तै यहाँ एउटा कृति छ तपाईँको, कस्तो भन्दाखेरि चाहिँ यो मञ्जरी, यो मञ्जरी पूर्व हाम्रो यो पुस्तकालय भवन सिंह उठाएर यो ठाउँमा लिएर आउनु भएको छ टिकाराम अर्याल। उहाँको यति महत्त्वपूर्ण नामै मञ्जरी म मगाइरहेको र यस्तो चिज छ र यो मञ्जरी यति संस्कृतको श्लोकले हामीलाई गर्नुभएको उहाँलाई पुरस्कार दिउँ एउटा होइन। यो मञ्जरी पुस्तक चाहिँ आज पुरस्कार पाउनुभयो, पढेर तपाईँले गर्नुहुनेछ र बाबुराम श्रेष्ठ वर्षा को हुनुहुन्छ भनेर यो पढेर अनि उहाँको बारेमा एउटा लेख तपाईँले लेख्नुहुनेछ, यही भन्न चाहन्छु।
मेरो फोन आयो।
ल
र अब विशेष गरिकन यो एउटा लकेट लगाएर तपाईँ यो चाहिँ नेपाल भारत ज्योतिष कर्मकाण्ड सनातन धर्म संस्कृति उत्थान प्रतिक्षण जगेर्ना गर्नको लागि मैले यो एउटा हुडिएरै लकेट लगाइदिन्छु। यो विशेष सम्मान है बाबुरामजी।
एकछिन है, यता उहाँ।
तपाईँहरूको त अलि ओह्रालो, तपाईँहरूको त एउटा यो प्रहरीमा त यो यस्तो लकेट लगाइदियो त ठुलो दर्जा बढ्छ नि होइन?
हो हो हो,
हाम्रोमा पनि आजबाट उहाँको दर्जा बढेर जाओस्। यो मैले कसैले दिएको छैन, यो नयाँ हो।
ल हस्, धन्यवाद।
यो दर्जा चाहिँ नि उहाँलाई मैले प्रदान गरेको छु। यो पुस्तकालयको पूर्वीय संस्कृति जगेर्ना गर्ने विषयवस्तुमा उहाँले हामीलाई साथ सहयोग प्रदान गर्नुहुनेछ र उहाँको पनि एउटा मञ्जरी
यो
अब
पुस्तकद्वारा प्रदान गरेको छु।
म पनि भनिसकेँ, मेरो पनि लक्ष्य आफ्नो विचार यसैमा जोडिएर सधैँभरि रहिरहौँ, यहाँ केही गर्न सकियोस्, यही पुस्तकालयको केही उत्थान होस् भन्ने मेरो पनि एकदम धेरै धेरै सम्झना छ।
तपाईँलाई ज्योतिषालय एउटा कोठा बनाएर सिरानतलामा राखिदिने, बोर्ड बनाएर राखिदिने, गद्दी राखिदिने, तपाईँ यहीँ बसेर ज्योतिष चलाउन सक्नुहुन्छ।
हजुर,
पण्डित ओमप्रकाश दाहालजी ज्योतिष ज्योतिष भनेर बाहिर बोर्डै बनाएर राखिदिन्छ।
ल यो सौभाग्य ठिक छ, यो सौभाग्य मिलोस्, अब म आशीर्वाद पाइयोस्, माता सरस्वतीले कृपा गरून्।
ल, यस्तै व्यक्तित्वबाट चाहिँ पुस्तकालय संरक्षण हुन्छ। ल ल हस्। अब दर्शकहरूलाई अलिकति म भन्न चाहन्छु, संसारभर रहेका दर्शकहरूले यहाँ हामी पण्डित ओमप्रकाश दाहाल र कमला दाहालजीको बिचमा बसेर हामीले कुराकानी गऱ्यौँ।
जय हो।
हामी एक किसिमको परिवारभित्रका व्यक्तित्व, तर के छ भने उहाँहरूको गर्ने शैली तरिका र उहाँहरूका काम र मेरो काम अलिक फरक फरक पाटा भए पनि हामी पूर्वीय संस्कृति जगेर्ना गर्ने विषयमै दायाँबाट भए पनि बायाँबाट भए पनि एउटै सिक्काको यसका दुईवटा पाटा छन् नि, हो त्यो दुईवटा पाटा जस्तै हो।
एकै हो, एउटै हो, एउटै हो। हजुर,
र त्यसले गर्दा हामीले आज कुराकानी गरौँ। यो कुराकानी तपाईँहरूले कसरी बुझ्नुभयो, कसरी सुन्नुभयो र यसलाई तपाईँहरूले हामीलाई अझै प्रेरणा प्रदान गर्नुहुनेछ। लाइक कमेन्ट सेयर गरेर अझै अगाडि बढ्ने प्रेरणा प्रदान गर्नुहोस्। हामी फेरि पनि आउँदै गर्छौँ, फेरि पनि कुराकानी गर्दै गर्छौँ।
गर्दै गर्छ।
र यति नै भन्दै आज हामी सबैजना यहाँबाट हामी नमन गर्दै बिदा गर्छौँ।
नमन, सबैमा नमन।
प्रणाम। ल ल, बाबुरामलाई पनि धन्यवाद।
ल।
अब यो।